हालै मात्र नेपाली राष्ट्रिय फुटबल टिमले मरिसससँग मैत्रीपूर्ण खेल खेल्यो। मरिसससँगको खेलको दुवै खेलमा नेपालले जित हात पार्यो। घरेलु मैदानमा घरेलु दर्शकको साथ र सुधारिँदै गएको नेपाली फुटबल टिमले जित हात पार्न सफल बन्यो। नेपाली टिमको मुख्य प्रशिक्षकको रूपमा अब्दुल्ला अलमुताइरी आएदेखि नेपाली फुटबल टिममा सुधार हुँदै गएको सबैले देख्दै आएको कुरा हो। उनले मैत्रीपूर्ण खेलका लागि विभिन्न देशलाई निम्तोका लागि पहल गर्दै आएका छन्। मरिसससँग खेलिसकेपछि धेरै देशलाई निम्तो दिइसकिएको छ। त्यसमध्येको थाइल्यान्डले नेपालको आग्रहलाई स्वीकार गरिसकेको छ र अब नेपाल र थाइल्यान्ड बीच चाँडै मैत्रीपूर्ण खेल हुँदैछ, जसका लागि मिति पनि तय भइसकेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अनुसार नेपालले चैत्र दोस्रो साता थाइल्यान्डसँग मैत्रीपूर्ण खेल खेल्ने पक्का भएको हो। खेल मार्च 24 अर्थात् चैत 10 मा थाइल्यान्डको चोनबुरीमा हुनेछ। त्यसपछि नेपालले मार्च 27 मा स्थानीय टिमसँग प्रतिस्पर्धा गर्ने एन्फाले जनाएको छ। स्थानीय चोनबुरी एफसीसँग नेपालले प्रतिस्पर्धा गर्नेछ। फिफा वरीयतालाई आधार मानेर हेर्दा थाइल्यान्ड नेपाल भन्दा निकै बलियो टिम हो। फिफाको वरीयता अनुसार नेपाल 167औं स्थानमा छ भने थाइल्यान्ड 112औं स्थानमा रहेको छ। हुन त नेपालले यसअघि धेरै वर्ष पहिले थाइल्यान्डसँग खेलिसकेको छ, जुन खेलबाट नेपालले पनि थाइल्यान्ड कस्तो टिम हो भन्ने अनुभव गरिसकेको छ। पछिल्लो पटक नेपाल र थाइल्यान्ड बीच सन् 2008 मा प्रतिस्पर्धा भएको थियो। सो खेलमा नेपाललाई थाइल्यान्डले 7-0 को फराकिलो अन्तरले पराजित गरेको थियो। हुन त 14 वर्षको समय गइसकेको छ। त्यो बेलाको नेपालको टिम र त्यो बेलाको थाइल्यान्डको टिमको स्तर अहिले एउटै नहुन सक्छ। नेपालले आफूलाई सुधार गर्दै गएको छ भने उता थाइल्यान्डले पनि आफूलाई सुधार गर्दै गएको छ। तर पछिल्लो वरीयताले त थाइल्यान्ड नै बलियो छ भनेर देखाउँछ। हुन त यसमा हार जितले त्यति ठूलो फरक नपर्ला, तर दुवै टिमले एक अर्काबाट केही कुरा सिक्न र अनुभव गर्न भने पक्कै पाउनेछन्। नेपालले एएफसी एसियन कप चीन 2023 को तेस्रो चरणको छनौटको तयारीका लागि थाइल्यान्ड भ्रमण गर्दैछ। त्यसैलाई मध्यनजर गर्दै त्यहाँ नेपालले यो मैत्रीपूर्ण खेलको ठूलो अवसर पाउन लागेको हो। छनौटमा नेपाल कठिन समूहमा छ। समूह एमा नेपालसहित जोर्डन, कुवेत र इन्डोनेसिया रहेका छन्। यो समूहका खेल कुवेतमा हुनेछन्। खेलहरू 8 जुनमा सुरु भएर 14 जुनमा सकिनेछन्। नेपालले आफ्नो पहिलो खेलमा जोर्डनसँग 8 जुनमा कुवेत सिटीमा प्रतिस्पर्धा गर्नेछ। यस्तै नेपालले 11 जुनमा कुवेत र 14 जुनमा इन्डोनेसियासँग प्रतिस्पर्धा गर्नेछ। थाइल्यान्ड भने समूह सीमा छ। यो समूहमा थाइल्यान्डसँगै उज्बेकिस्तान, माल्दिभ्स र श्रीलङ्का छन्। समूहमा शीर्ष हुने टिम एसियन कपका लागि छनौट हुनेछ। दोस्रो हुने टिम पनि छनौट हुने सम्भावना हुनेछ। तेस्रो चरणमा प्रतिस्पर्धा हुने 6 समूहमध्ये दोस्रो हुने उत्कृष्ट 5 टिम एसियन कपमा छनौट हुनेछन्। यसअघि नेपालले गत असारमा दोस्रो चरणमा प्रतिस्पर्धा गरेको थियो। 5 टिम रहेको समूहमा चौथो भएको नेपाल तेस्रो चरणका लागि छनौट भएको थियो। नेपालले दोस्रो चरणमा पनि कुवेत र जोर्डनसँग प्रतिस्पर्धा गरेको थियो। दुवै टिमसँग नेपालले दुवै लेगको खेलमा पराजित भएको थियो।